हेलो, के अरे, एज you can C होइन, मेरो अलिकति लुक चेन्ज भएको छ होइन। मैले लाइफमा फर्स्ट टाइम हेयर कलर गरेको, हेयर कट त गरिरहेको थिएँ तर जस्तो गराउँदिनँ भनेको थिएँ त्यस्तै भयो होइन। अहिले हेर्दाखेरि जस्तो चाहिएको थिएन त्यस्तै नै भयो कि, तर त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ राम्रै देखाएको थियो होइन। अनि जस म भन्छु आजको दिन कस्तो भयो, मलाई चाहिँ मेरो दिन कस्तो गयो भन्न चाहिँ रमाइलो लाग्छ कि। जस त्यस्तो दिन कस्तो गयो भन्नलाई रमाइलो लाग्ने होइन कि, मलाई चाहिँ आज मेरो दिन यस्तो भयो भनेर चाहिँ I want to share those things भन्छ नि कसैसँग। अब अहिले चाहिँ मेरो कुरा सुन्दिने स्याडली यस्तो डिटेलमा कोही छैन। अनि फर the future reference, अनि त्यसपछि कसैलाई न कसैलाई सेयर गर्नुपर्छ होइन भन्ने कुराहरू पनि हजुरलाई सिकाएको है मैले यो चाहिँ। अनि आज चाहिँ के के भयो भन्छु। अनि जस आज चाहिँ म चाहिँ मास्टर्स गरिरहेको छु नि त, त्यसले गर्दाखेरि चाहिँ बिहान उठ्ने चाहिँ अलि बानी बसेको छ। त्यही बानीले गर्दाखेरि चाहिँ बिहान 6 बजे, 5-6 बजीतिर स्याटरडे पनि बिदाको दिन पनि अनि निन्द्रा खुल्छ कि। अनि त्यसपछि अनि यस हिजो दिदीसँग जोसँग जाने हेयर कलर हेयर कट गर्ने भनेको थिएँ नि त, उसँग कुरा हुँदाखेरि चाहिँ अनि उसले चाहिँ र जस 11-12 बजीतिर जाम्ला भन्ने कुरा गरेको थिएँ। अनि त्यसपछि हुन्छ नि त भनेर चाहिँ मैले 9 बजेको अलार्म राखेर सुतेको थिएँ। मैले फेरि त्यो स्लिप मोडमा राखेर सुत्छु कि म, I have sleeping problems, त्योमा पनि भनौँला। तर जे होस् के कुरा सिकाउन चाहन्छु भने म चाहिँ पहिलेबाट नै बच्चा बच्ची भयो भने प्लिज त्यो हल्ला खल्लामा पनि सुत्ने बानी चाहिँ गराउनु पर्ने रहेछ होइन, अदरवाइज मेरो जस्तो हालत हुन्छ होइन। अनि जस दुःख पाइन्छ, अब आफूले मात्र दुःख पाउने होइन कि अब अर्को मान्छे को छ होइन, हल्ला खल्लामा ऊ हल्ला गर्ने बानी हुन्छ। अब योसँग रिलेटेड पनि हस्टेल लाइफमा गाह्रो भयो होइन, इभन घरमै पनि गाह्रो भयो होइन, त्यो चाहिँ भन्छु। तर आजको चाहिँ जस रमाइलो छ कि होइन, त्यो भन्छु ल। अनि जस उसले चाहिँ 11-12 चोटि फोन गरिसकेको रहेछ होइन 8:30 बजीतिर। अनि म चाहिँ अब as I already told you, म चाहिँ 9 बजीको अलार्म राखेको थिएँ। अनि 9 बजी उठेर चाहिँ ल यत्रो फोन आयो भन्ने भयो होइन। जस्ट 6 बजे उठेर अनि फेरि मेरो चाहिँ 5:20तिर चाहिँ त्यो स्लिप मोड आफै हट्छ कि होइन, तर जस फेरि राखेर सुतेको थिएँ कि फेरि त्यो नोटिफिकेसनहरू आइरहेको हुन्छ नि त, अनि त्यही भएर बन्द गरेर सुतेको थिएँ। 9 बजेको अलार्म थियो, त्यतिचोटि फोन आयो भने फोन गरेँ ल नि त। अनि हामीले चाहिँ अपोइन्टमेन्ट फिक्स गर्ने भनेको उसले चाहिँ कार्ड हराइछ कि, अनि त्यसै अनि उसले चाहिँ जस उहीँ गएर गरौँ भन्ने कुरा पनि, अनि अँ हुन्छ उहीँ गएर गर्दा भइहाल्यो नि। अनि मलाई फेरि त्यो स्यालोनको नाम पनि याद छैन कि, मलाई जहिले त्यहीँ गइन्थ्यो, तर जस नाम याद गर्नुपर्ने जस्तो चाहिँ थिएन, पर्दैन होला जस्तो भयो भन्ने भयो होइन। अनि बिहान त्यसपछि हतार हतार उठेर अनि रेडी सेडी भएर खानासाना खाएर अनि निस्केँ म। अनि के भएको भनेपछि होइन, तर यहाँबाट मेन कुरा चाहिँ म के भन्छु भनेपछि होइन, मैले अहिलेसम्म जस्तो रोडहरूमा हुन्छ नि त त्यो सबै अब एक्सिडेन्ट भएको जति देखेको छु नि, त्यसमा चाहिँ त्यस्तो ठुलो एक्सिडेन्ट चाहिँ देखाएको छैन मैले, होपफुल्ली नपरोस् पनि। तर जस त्यसमा चाहिँ एभ्री टाइम होइन जो ठुलो मान्छे छ उसले नै डोमिनेट गर्न खोजे जस्तो कि होइन, हाम्रो सानो मान्छेको चाहिँ जहिले नै गल्ती नै हुन्छ होला टाइपको, उसको गल्ती हुँदा हुँदै भन्ने। के भएको भनेपछि यहाँबाट म गएँ होइन, अनि कहाँनिर भन्नुहुन्छ भने त्यो के भन्छ नि त्यसलाई, त्यो त्रिपुरेश्वर भन्छन् कि के भन्छन् होइन, त्यहाँ जस ललितपुर र काठमाडौँको उसमा छुट्याउने जस्तो अलिकति अगाडि ब्रिटिस कलेज ए कान्तिपुरको त्यो जस अफिस थाहा पाउनु भयो होइन। हो, त्यहाँ के जस त्यो पुलनिर पुल मैले जस क्रस गर्न लागेको थिएँ, त्यहाँ चाहिँ होइन, ट्याक्सीवालाले चाहिँ एउटा उसलाई के स्कुटरवालालाई चाहिँ होइन, त्यो बिच बाटोमै रोक्यो। त्यहाँ त रोक्न पाइँदैन नि त। अनि त्यसपछि त्यो बिच बाटोमै रोकेर हुन्छ नि, यसो यसो गरेर, अनि यस्तो यल टाइपको आकारको थियो कि होइन, त्यो के भन्नु, सायद त्यो उसले ट्याक्सी बनाउने के होला, त्यो इन्स्ट्रुमेन्ट केही थियो होला होइन। त्यो उबाट चाहिँ यसो गरेर होइन, उसलाई चाहिँ होइन गाली गरे होइन। म त के भएर, म त अब आफ्नै ल हतार भयो भन्नेमा गइरहेको थिएँ नि त, म आफ्नो उसमा गइरहेको थिएँ। अनि उसलाई यस्तो लेभलमा गाली गरेको कि। अनि त्यसपछि ठ्याक्क त्यहाँ जस त्रिपुरेश्वरै होला होइन, अब थाहा भएन, अनि मलाई चाहिँ करेक्ट गर्नु होला होइन, मलाई फेरि I'm very bad at names। अनि त्यसपछि लोकेसन, त्यो लोकेसनको पनि नेम, मान्छेको पनि नेम, सबैको हुन्छ नेम्स र डेटमा चाहिँ I'm very bad at होइन। अनि तर पहिला म त्यसैमा राम्रो थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ अनि रोक्यो होइन, अनि त्यहाँ जस रेड लाइट थियो, अनि 80 समथिङ सेकेन्ड थियो क्या कि। अनि त्यसपछि त्यहाँ त्यो रोकेर ठ्याक्क त्यो ट्याक्सीवाला पुरा हिरो बनेर आइदिएर कि, जस कति भन्छ 45-50 एजको होला क्या ऊ मान्छे होइन, मतलब उहाँ चाहिँ 45-50को हुनुहुन्छ होला या चाहिँ 50 अबभ पनि हुन सक्नुहुन्छ है। अनि त्यो स्कुटीवाला चाहिँ मेबी 20देखि 30 भनौँ न, त्यसको ल सेफ साइडमा त्यो 30 पनि होइन, 25 भनौँ न, त्यसको एजमा होला जस्तो लाग्यो है मलाई चाहिँ। अनि ऊ चाहिँ अनि त्यहाँ रोक्यो होइन, उसले चाहिँ अब आफू ठुलो छु भन्ने भएर हो कि के हो थाहा भएन, त्यो केटा चाहिँ अगाडि गइरहेको थियो। अब हामी सबै त्यहीँ नै थियौँ होइन। म त त्यति बेलासम्म थाहा अलिकति के झगडा भइरहेको जस्तो मानिरहेको थिएँ, अनि के भएको थाहा नै भएन जस। अनि होला भने त्यो बाइकवाला चाहिँ ऊ घर ऊ पनि हतारमा थियो होला, गइसकेको थियो। तर अगाडि रेड लाइटमा हामी सबैजना भेट भयौँ होइन। अनि उसले चाहिँ त्यही लिएरै सरिया लिएरै यसो यसो गर्दै गइरहेको थियो नि त। अनि त्यहाँ रेड लाइटमा उत्र्यो, उत्रिने बित्तिकै होइन पुरा त्यो बोकेर कि, अनि त्यसपछि ढोका यस्तो गऱ्यो, अनि त्यसपछि आफ्नो लगायो, अनि अगाडि ट्राफिकलाई गऱ्यो, यसले मलाई यस्तो रफ वर्ड बोल्यो भने अब रफ वर्ड, अनि त्यसपछि I never use है। अनि त्यसपछि भनेको त्यो टिपिकल नेपालीवाला टाइपको। अनि त्यसपछि रफ वर्ड, यसले मलाई यो रफ वर्ड बोल्यो भन्ने टाइपको जस उहाँले चाहिँ भन्नुभयो, जो ट्याक्सीवालाले चाहिँ भन्नुभयो होइन। अनि ट्राफिक त सक्नु भयो कि हामीहरू जो जो त्यहाँ त्यो ट्राफिक लाइटमा त्यहाँ हामीहरू बसेको छौँ नि, सबै त्यो जाममा बसेको भनौँ न, त्यहाँ हामीहरू सबै सक् के होइन। अनि त्यसपछि पुरा होइन, अनि यसले यस्तो भन्ने मलाई होला टाइपको भयो कि होइन। अनि त्यसपछि अनि उसले चाहिँ अनि भन्यो, उसले चाहिँ के भन्यो भने चाहिँ उहाँले चाहिँ यस्तो यस्तो पाराले लिएर आउनुभएको थियो भन्ने कुरा गर्यो होइन। अनि त्यस अनि ऊ चाहिँ केही पनि बोलेको थिएन नि त, अनि ऊ चाहिँ उफ्रिरहेको थियो। अनि त्यसपछि ट्राफिक उसले होइन समातेर कस्तो हुन्छ नि, जस्तो मुभीहरूमा देखाउँछ नि त, त्यो क्रिमिनलहरूलाई यस्तो यस्तो भेटाइसकेपछि समातेर त्यो त्यस्तो धकालेर त थिएन उहाँ ट्याक्सीवाला अङ्कललाई, तर जे होस् समातेर चाहिँ अनि के अरे बा जानुहोस् हजुर, उसमा बस्नुहोस् हजुर, धेरै उ नगर्नु भनेर उसमा ट्याक्सीमा लगेर उ गऱ्यो होइन। अनि फेरि अनि रफ वर्ड बोल्यो कि होइन, यसले मलाई यस्तो भन्नेवाला टाइपको भनेर त्यो अङ्कलले त्यो भन्नुभएको थिएन। अनि फेरि उसलाई जस्ट डोमिनेट गर्नु उसो त्यो स्कुटीवालाले त्यस्तो केही पनि बोलाएको थिएन क्या त्यति बेलासम्म। अब हामीले म थिइनँ होइन, मैले उसलाई के उ गर्नु मैले चिन्दिनँ नि त। तर जस्ट त्यहाँ अनि त्यहाँको सिनारीमा अनि पछाडिबाट चाहिँ अङ्कलहरू को को हुनुहुन्थ्यो, त्यसले यस्तो गर्ने, त्यो समातेर गर्ने, गाली गरेको गाली अझै गर्दै हुन्छ अरे क्या त। अनि त्यस्तो यस्तो यस्तोमा चाहिँ होइन सबैले आफ्नो आफ्नो ओपिनियन राख्ने हुन्छ नि त, पुरै दिइरहेछन् होइन, पुरै दिइरहेछन् होइन। अनि त्यसपछि हामीहरू फेरि हाँसिरहौँ होइन। अनि तर हाँस्न पर्ने चाहिँ होइन, तर होइन यस्तो भयो, हामीलाई के भयो नै थाहा थिएन, एक्कासी एउटाले त्यो लिएर हिँडिरहेछ, अर्को फेरि यत्तिकै बसिरहेको थियो। अनि पछि ऊ पनि क्या फेरि उसले पनि स्टार्ट गर्यो, उसको त्यो पनि नगर्नु पर्ने होइन, आफूभन्दा ठुलो एजकोलाई जे सकेसम्म भन्न पर्ने हो क्या अरे। तर जो खै थाहा भएन के अरे टिनेज भन्नु मिल्दैन, तर जस हल्का जवानीको जोस भनौँ न होइन, उसलाई चाहिँ अब म पनि के म के कम भन्नु, यो अङ्कलले मलाई यस्तो गर्यो भन्ने वाला टाइपको भयो होला, सरी, तर जस त्यस्तो भयो होइन। अनि हामीहरू गयौँ, त्यताबाट गयौँ। अनि त्यस्तै टाइपको चाहिँ के भएको थियो भने मसँग अझै मैले यो भिडियो बनाउनुभन्दा कति 2-4 दिन अगाडिको कुरा होइन, मैले त्योबाट पनि एकचोटि मलाई पनि भयो नि त। कस्तो भएको थियो भने चाहिँ म पहिला आलोकनगर बस्थेँ होइन, हामी पहिला त्यही रुममा बस्थ्यौँ। अनि म त्यहाँबाट चाहिँ मेरो बहिनीहरूको रुम, कलेजबाट बहिनीहरूको रुममा जान लागेको थिएँ कि। अनि मलाई चाहिँ त्यहीँबाट नजिक हुने भयो नि त, बानेश्वरबाट घुमेर त्यो शान्तिनगर हुँदै तलबाट ए। अनि मैले आँखा पनि चेक गर्न गएको थिएँ त्यहाँ लायन्स क्लब, त्यताबाट आउँदाखेरि चाहिँ मलाई त्यो बाटो नजिक भएको भएर चाहिँ त्यताबाट गएको थिएँ होइन। अनि त्यसपछि मैले हर्न बजाएको थिएँ होइन, अनि मैले साइड लाइट पनि दिएको थिएँ। उहाँ चाहिँ यसरी सिधाबाट आउँदै हुनुहुन्थ्यो, म चाहिँ यताबाट यसरी जानु लागेको थिएँ कि मेरो चाहिँ उकालो थियो होइन। अनि त्यस्तो एक्सट्रिम उकालो त होइन, जस्ट उकालो थियो। अनि बिहानको बेलामा चाहिँ अलिकता के भन्छ र चिसो हुन्छ नि त, त्यो जुन लेभलमा इन्जिन तातेर माइलेज भन्न सरी, त्यो के भन्छ पिकअप लिनुपर्ने हो त्यो लेभलमा चाहिँ बिहान बिहान त्यस्तो साह्रो लिँदैन नि त। अनि त्यसपछि उताबाट आइरहेको थियो उहाँ अलिकति जस यस्तो हुन्छ नि त, मैले त्यो सिरियसली नै पढेर त्यो के भन्छन् अरे ट्राफिकको त्यो रुल्स एन्ड रेगुलेसन पढेको थिएँ नि त होइन। त्यसमा चाहिँ के भनेको थियो भने चाहिँ यदि त्यो यता जाने आउने बाटो छ भने चाहिँ अलिक सुस्त गरेर यताउता हेरेर चाहिँ बल्ल जाने हो नि त, सिधा बाटोमा गए पनि होइन। अनि मैले हर्न बजाएको थिएँ होइन, अनि त्यो देखेको थिएन नि त। अनि तर मैले अनि जस म गएँ होइन, अनि उहाँ चाहिँ पुरा स्पिडमा आउनु त उहाँले यताउता के हेर्नु भएको थिएन कि, मैले त्यही पनि हर्न बजाइरहेको थिएँ कि बजाइरहेको थिएँ। अब म त जस यस्तो भयो नि त उकालोमा चढिसकेको थिएँ नि त म चाहिँ। अनि त्यसपछि अनि अब त्यहीँ रोक्ने हो भने त म त ढल्छु नि त। अनि मैले दिइरहेको थिएँ क्या हर्न, अनि उहाँले गर्नु भएन। अनि लड्यौँ होइन, दुवैजना लड्यौँ। अनि त्यसपछि लडिसकेपछि त सुरुमा होइन म यस्तो गरेँ, ल के भयो त्यही चोट त लागेन भन्नुपर्छ नि। सुरुमा हेलमेट आँखा ठुला ठुला बनाएर म त अब जस इफ हजुरहरूले मलाई कतै देख्नुभयो भने चाहिँ होइन थाहा पाउनुहुन्छ होइन, मैले सानी सानी छु कि ए संसारको मेरो हाइट छैन, मेरो वेट पनि छैन, म जस्ट फुच्ची नै देखिन्छु म होइन। तर मेरो एज चाहिँ अलिकति माथि नै पुगिसक्यो, एज चाहिँ नभनौँ है। अनि त्यसपछि चाहिँ अनि उहाँ चाहिँ अब जस्ट ठुलै हुनुहुन्थ्यो, जस्तै त्यही भने नि अघिको त्यो ट्याक्सीवाला अङ्कल, उहाँ जस्तै एजको नै हुनुहुन्थ्यो भनौँ होइन, जस्ट 45 अबभ त हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि सुरुमा यस्तो मलाई चाहिँ के लाग्यो भने सुरुमा नै उफ्रिएर आफ्नो गल्ती भए पनि सुरुमै चढ्यो भने चाहिँ होइन आफ्नो गल्ती देखिन्न भन्ने चाहिँ यो छ जस्तो लाग्यो है मलाई चाहिँ होइन। अनि अब मैले भोगेको अनुसार है, मेरो पर्सपेक्टिभमा, फेरि अब हजुरहरूले उ चाहिँ नगर्नु होला, मैले आफूले भोगेको मैले देखेको अनुसार चाहिँ होइन। अनि त्यसपछि चाहिँ पुरा चढ्नु भयो नि त उहाँ चाहिँ। अनि त्यस्तो भयो। अनि त्यसपछि मैले भनेँ अङ्कल त्यो यत्तिकै नआउनु हजुर, पहिलो कुरो यताउता नहेरिकन आउनु भएको छ होइन, हेर्न पर्ने हो नि त। अनि त्यसपछि हजुर त्यही पनि स्पिडमा आउनु भएको छ होइन, अनि हजुरको गल्ती छ भने मैले भनेँ होइन। अनि त्यसपछि त अनि तिमी स्पिडमा आएछौ अरे लौ, अनि साइड लाइट खै अरे। अनि मैले त्यति बेला भनेँ साइड लाइट मैले बालेको छु, हर्न पनि बजाएको छु, अनि स्पिड भनेको यो अलिकति उकालोमा मैले थोरै पिकअप लिनँ भने त म त जान्छु नि त भने। अनि उहाँले चाहिँ एउटा अर्को उहाँ चाहिँ अलिकति बुढो बुढो हजुर, हाम्रो हजुरबावाला टाइपको एजकोलाई चाहिँ डोमिनेन्ट हानिसक्नु यतापट्टि बस्नु भएको थियो दाईहरू अनि एउटा अङ्कलहरू हुनुहुन्थ्यो, उहाँले देख्नु भएको थियो नि त। अनि त्यसपछि अनि उहाँले थाहा पाउनु भयो नि त, अब त्यता मैले पिकअप लिइनँ भने त म गुल्टिन्छु नि त होइन, अनि आफ्नो पनि त उयो हेर्नु पऱ्यो। अनि त्यसपछि जस्तो भयो होइन। अनि उहाँ चाहिँ अनि त्यत्तिकै ए ऊ स्पिडमा आयो अरे यता होइन उता अङ्कल अनि मैले भने उता हजुरबालाई क्या, अनि मैले हजुरबालाई बुवा हेर्नु यो उकालोमा मैले अलिकता पनि तानिनँ भने त म त तलै हुन्छु नि त, मैले त्यही भएर जो त्यो नत्र यदि मैले त्यत्रो स्पिडमा मैले उडाएको भए त म त भित्तामा पुग्नु पर्ने होइन र बुवा भनेर भने होइन। अनि उहाँलाई पनि चित्त बुझ्यो होइन। अनि त्यसपछि अनि मलाई जस अनि त्यसपछि बुवा जानुभयो हो भन्नुभयो, अनि बुवा जानुभयो होइन। अनि पछि चाहिँ अनि मैले चाहिँ के भनेँ भने चाहिँ अनि मलाई त अनि अझै हुन्छ नि केटी मान्छेले जे भन्दै नि भयो अरे ल, म त होइन त्यो त ए अनएक्सपेक्टेडवाला टाइपको थियो कि यो चाहिँ। अनि मलाई चाहिँ कस्तो भने म सानो मान्छे जस्तो देखेर मलाई हेप्नुभयो जस्तो टाइपको फिल भयो थियो। मैले हेर्नु, यस्तो यस्तो नगर्नु भने म पनि अलिकति उहाँको लेभलमा अब त्यो त भयो नि, तर मेरो हाई पिच चाहिँ छ है। अनि त्यसपछि मैले चाहिँ भनेँ होइन, हजुरले त्यसै त स्पिडमा आउनुभयो, न त यताउता हेर्नुभएको छ, हजुरले त्यो पढेर उ गर्नुभएको हो कि होइन, त्यसमा पढ्नु भएको थियो कि थिएन, त्यहाँ के भनेको थियो, बाटोमा यदि त्यतापट्टि बाटोहरू जुन छ ब्रान्चवाला बाटो, साइड बाटोहरू, स्मल बाटोहरू कुनै छ भने, त्यहाँबाट आउने बाटो छ भनेपछि चाहिँ हेरेर रोकेर, अब रोक्न त रोक्नु भएन, जस नरोके पनि अब सुस्त चलाएर यताउता हेरेर आउँदैछ कि भनेर पनि हेर्न जानुपर्ने हो नि त। त्यो गर्नुभयो हजुरले, अनि त्यसरी गरेको हो कि के हो भनेर भन्यो। अनि उहाँलाई चाहिँ मेरो पोइन्ट सायद भ्यालिड लाग्यो कि के भयो थाहा भएन होइन। अनि उहाँ चाहिँ भाग्नुभयो त्यसपछि होइन। अनि त्यसपछि अनि म त यस्तो भएको थियो नि त, म झन् बेसी कन्सियस भएर किन हिँड्छु भने मैले जस्ट धेरै भएन मैले मेरो स्कुटर किनेको, मेरो भेस्पा, मेरो छोरी भन्छु म होइन, मलाई लास्टै माया लाग्छ होइन। अनि जस हुन्छ नि, अनि म त फर्स्ट टाइम त्यहाँ त्यो लड्दाखेरि चाहिँ मैले आफ्नो ज्यानभन्दा होइन स्कुटरमा कति स्क्र्याच नआओस् भनेर बचाउनु खोजेको थिएँ भनेपछि सोच्नु, मैले सकेसम्म अभोइड नै गर्छु कि। अनि मैले उहाँलाई पनि त्यही पोइन्ट हानिरहेको थिएँ कि मैले होइन। अनि त्यसपछि त्यस्तो भयो होइन। अनि त्यसपछि त्यस्तै हो होइन। अनि अर्कोवाला पनि इन्सिडेन्ट एक्सिडेन्टको के छ भनेपछि अनि अर्को जुन ठुलो मान्छेले हेप्न खोज्छ भन्नेवाला टाइपको म पोइन्ट चाहिँ अब हजुरको पर्सपेक्टिभ भन्नु होइन, मैले भोगेको चाहिँ भन्छु। अनि म र मेरो साथी चाहिँ जहाँ गइरहेको थियौँ हामीहरू, सायद मलाई उसले पुऱ्याइदिनु लागेको थियो कि राति राति भएको थियो, यस्तो के भएको थियो, सपिङ गरेर फर्किँदै थियौँ कि होइन। अनि उहाँ अङ्कल चाहिँ गाडीमा हुनुहुन्थ्यो, गाडी पार्टीबाट आउनुभएको थियो होला पक्कै पनि होइन। अनि उहाँले लाउनु भएको थियो होइन। अनि त्यसपछि अनि हामीहरू चाहिँ आइरहेको थियौँ, अनि त्यस स्कुटरमै थियौँ होइन। अनि उसको स्कुटर थियो होइन। अनि उसले हर्न बजाइरहेछ, साइड लाइट हर्न त अभियसली भइ नै हाल्छ होइन। अनि त्यसपछि हर्न बजाइरहेछ कि बजाइरहेछ, उहाँ अङ्कलले चाहिँ चढाइदिनु भयो स्कुटर, हामी माथि चढाइदिनु भयो, धन्न के भएन होइन। तर स्कुटरको चाहिँ जुन त्यो अब यस्तोवाला अगाडिको भए यस्तो भयो कि होइन, त्यस्तो भयो। अनि अङ्कलले चाहिँ होइन अब हुन्छ नि त, के भन्छन् अरे, भित्रै बसेर झर्नु, बाहिर किन निस्किन खोज्नु त्यहाँदेखि सुरुमा, अनि थाहा भइहाल्यो नि त लास्टमा चाहिँ। अनि त्यसपछि त उफ्रिएर ओहो ओहो वाला टाइपको होइन गर्ने। अनि हामीले चाहिँ भन्यौँ होइन। अनि त्यसपछि अनि धन्न चोट लागेन हामीहरूलाई। अनि उसले चाहिँ मेरो साथीले चाहिँ अनि बाहिर निस्किनु अनि कि त लाइसेन्स दिनु भन्नेवाला टाइपको। अनि उसले चाहिँ त्यस गएको रहेछ ट्याक्क त्यो ढोकानिर। अनि उसले हौसको पाए चाहिँ बाहिर निस्किनु, हजुरले खाएर आउनुपर्छ, बाहिर निस्किनु भन्ने कुरा भयो। अनि आन्टी चाहिँ होइन, उहाँको वाइफ हो क्या को थियो, उहाँ चाहिँ होइन हाम्रो मान्छे छन्, हामीले त्यो गर्छौँ मलाई टाइपको पावर पावर होइन देखाउन खोज्ने कि ठुलो मान्छे हुनु। तब हामी त दुईजना जस हामी दुईजना त अब जस कोही छैन वाला टाइपको, अब जस्तो सानो मान्छे देख्नुभयो नि त, अनि त्यही भएर कि। अनि त्यसपछि त अनि मान्छे बोलाउँछु म, यस्तो गर्छु, हाम्रो मान्छे छ होला टाइपको गरेर आन्टी, अब आन्टीले पनि त बुझ्नुपर्ने नि त, उहाँले खानु भएको छ होइन, खाइसकेपछि उहाँको गल्ती हुन्छ। इफ हामीले ट्राफिक बोलायौँ भने अनि के हुन्छ उहाँको, हुन त अब जे भए पनि हाम्रो नेपालमा त त्यस्तो हुँदैन, अब सबैलाई थाहा पाइसक्नु भएको छ के हुन्छ भनेर होइन। अनि जे होस् त्यस्तो भयो होइन। अनि त्यसपछि चाहिँ अनि पछि त्यो स्कुटरको हालत त खतमै भएको थियो नि त। अनि त्यसपछि अनि त्यहाँ अङ्कल, अनि हामीले त बोलाउने नै भनेको थियौँ, बोलाउने नै भनेको थियौँ। अनि त्यसपछि अनि उता ऊ अरूहरू को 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 आउनुभएको थियो। अनि उहाँले चाहिँ अनि के भन्छन् अरे, सकेसम्म यहीँ उ गरेको गर्नु, पुलिसलाई गऱ्यो भने पनि अनि झ्याउै हुन्छ, अनि के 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 डकुमेन्टेसन अब थाहा, अब गभर्मेन्ट वर्क कस्तो हुन्छ, अनि लास्टमा उनीहरूले गर्ने पनि यस्तो मिलाउने नै हो, बरु हजुरको के कति खर्च लाग्छ त्यो हिसाब गर्नुहोस् भन्नेवाला टाइपको अरूहरूले पनि सजेसन गर्नुभयो। अब उसले चाहिँ आफ्नो घरमा त उसको स्कुटर थियो नि त, उसले घरमा त आफ्नो सल्लाह गर्नु पऱ्यो नि त, उता घरमा सल्लाह गरेर यस्तो यस्तो छ, म के गरौँ, पुलिसलाई नै भनौँ कि के अरे यहीँ सर्ट आउट गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि अनि उता चाहिँ भन्नुभयो सर्ट आउट गर बरु पुलिसलाई भन्ने भने पनि अब यही नै हो, अलिकति प्रोसेस लम्बिन्छ अनि त्यो झन्झट हुन्छ भन्ने कुराहरू भयो। अनि ऊ चाहिँ बाहिर जान लागेको थियो नि त, अनि फेरि त्यसमा पनि झ्याउ हुन्छ भन्ने कुराहरू भयो। अनि त्यसपछि ल नि त भनेर चाहिँ अनि त्यसको के कति खर्च थियो त्यो गऱ्यौँ। त्यो अङ्कलले त्यो गाडी चढाउनु भयो, इफ दारू नखानु भएको भए उहाँले चाहिँ अनि स्योर होइन हामीलाई नै केही न केही वाला टाइपको हुन्थ्यो कि यस्तो छ होइन यहाँ चाहिँ।
त्यस्तो छ। जस यो चाहिँ मैले के भन्नु लाग्थेँ, के भयो, जस मेन कुरा यही भन्न लाग्थेँ होइन, हाम्रो आजकोमा चाहिँ ट्राफिकको यस्तो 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 टाइपको। अनि त्यसपछि त्यही भयो। अनि गयौँ। अनि गइसकेपछि चाहिँ जस यो त अब अरू अरू पास्टवाला भयो। अनि आजको त्यही यो हालाको उहाँले जुन पिट्छुला टाइपको भन्नुभएको थियो नि। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट गयौँ। मैले उहाँ गएर उसलाई भन्छु भनेको थिएँ, बिर्सेछु। के भयो भने चाहिँ अब त्यो बाबुलाई लिएर जानुभयो भिनाजुले दुईजना, अनि हामी दुईजना चाहिँ माथि गयौँ। अनि त्यसपछि हेयर कलर डिसाइड गरौँ। अनि त्यसपछि डिसाइड गरेर मेरो चाहिँ अब पातलो छ नि त, हेर्नु न कस्तो पातलो, बरु हजुरले सजेस्ट गर्नु पऱ्यो, यस्तो पातलो, हजुरले सजेस्ट गर्नु पऱ्यो होइन, कसरी चाहिँ कपाल आउँछ के हुन्छ भनेर। अनि मलाई मन परेको कलर चाहिँ उसलाई उसकोमा भयो होइन, उहाँले दुइटैले सजेस्ट हानिदिनु भएको थियो। अनि उसको कलर चाहिँ मलाई मन पऱ्यो, हुन त अर्काको मन पर्ने, तर मैले यो जुन कलर अहिले देखेको छ नि ऐनामा, त्यस्तो चाहिँ मलाई मन परेन कि। तर ठिकै छ, के भन्नु मान्दैन होइन। अनि त्यसपछि खासमा उहाँले 2 घन्टा भन्नुभएको थियो, तर स्याटरडे कति धेरै मान्छे आउनुभएको थियो। अनि त्यसपछि अनि लास्टै टाइम लाग्यो। अनि मेरो चाहिँ जस छिटै भयो। त्यो यस्तो हुने रहेछ कि हेयरको थिकनेस भन्नु मतलब एउटा हेयरको जो थिकनेस हुन्छ नि त्यसमा पनि डिपेन्ड हुने रहेछ कलरको गर्दाखेरि। मेरो उसको भन्दा चाहिँ पातलो थियो र मेरो चाहिँ छिटै भइहाल्यो। उसको चाहिँ लगभग लिटरली 5 घन्टाभन्दा बेसी लाग्यो होइन। ऊ फेरि आत्तिएको थियो, उसको बेबी पनि थियो नि त। अनि त्यसपछि अनि जस सकायौँ, तर त्यहाँ त्यो उसमा गर्मी जाडोको मौसम छ, हजुरहरूलाई थाहा नै छैन, जाडोको मौसममा त्यहाँभित्र गर्मी भएर त्यो हुप्प भएर कि त्यो सबै अनि केमिकल त्यो सबैले गर्दा यस्तो हेडेक भएको छ, यस्तो हेडेक भएको छ होइन। यस्तै हो जिन्दगानी। अनि रमाइलो भयो, लाइफको फर्स्ट टाइम गरेको मैले हेयर कलर त देखेको छैन होइन, यस्तै हो।